नमस्ते, स्वागत छ आज मेरो युट्युब च्यानलमा ई नेपाल। आज म क्लास 11 को meaning in the word unit 3 को जब एन्ड रुटिनको गर्नेवाला छौँ र जब एन्ड रुटिनमा एक्जाममा चार प्रकारको क्वेसनहरू सोध्ने गर्छ। एउटा what are this people job र अर्को now explain what this people do र अर्को फ्रिक्वेन्सी र प्यासिभ भोइस सोध्छ। आज म दुईटा टपिक लिएर आएको छु, what are this people job, now explain what this people do, दुईटाको लिएर आएको छु। र पहिलो what are this people job, मतलब यहाँ चाहिँ यी व्यक्तिहरूको चाहिँ जब के हो भनिरहेको छ। अब यस्तो फर्मेटमा हामीले कसरी गर्नुपर्छ भनेपछि जस्तै एउटा हेरौँ, एउटा सेन्टेन्स छ राम टिच इङ्ग्लिस। फर्स्टमा हामीले राम टिच इङ्ग्लिस छ, सुरु त्यसको फर्मेट गर्नुभन्दा अगाडि सुरुमा सब्जेक्ट हुनुपर्छ, plus is am are plus an plus profession अनि नाउन या नाउन फ्रेज हुनुपर्छ। अब हामीले नाउन निकाल्नु पर्ने हुन्छ यो सेन्टेन्समा। यो सेन्टेन्समा अब यो राम टिच इङ्ग्लिसबाट हामीले नाउन निकाल्नु पर्ने हुन्छ। नाउन चाहिँ कसरी निकाल्ने भनेपछि यहाँ टिच भनेको भर्ब हो। टिच भनेको भर्ब भएपछि टिचको नाउन के हो भनेपछि टिचर हो, किनकि टिच भनेपछि भर्ब भयो भनेपछि र टिच टिचर, टिचको नाउन चाहिँ भर्ब टिचर हो, टिचको नाउन चाहिँ टिचर हो। सो अब राम भनेको के हो? सब्जेक्ट। सब्जेक्टमा हामीले राम, राम भनेको के हो? केटा केटी, केटा केटा। सो मैले H he I S, he I S is an English teacher. यो इङ्ग्लिस टिचर जुन छ यो चाहिँ नाउन फ्रेज भयो, यो चाहिँ नाउन फ्रेज भयो। इङ्ग्लिस टिचर भनेको नाउन फ्रेज हो। हामीले माथिको सेन्टेन्सबाट हामीले यहाँ चाहिँ नाउन निकालेर हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। जस्तै Ram teach English, Ram teach English भयो, राम टिच इङ्ग्लिस र यसको बनाउने format subject plus is am are plus an N N A N plus profession, profession उनीहरूको गर्ने काम, के काम गरिरहेको प्रोफेसन र नाउन या नाउन फ्रेजमा हुनुपर्ने। त्यसैले हामीले यहाँ इङ्ग्लिस टिचर हुने भयो। अझै यसको अझै फर्मेट छ, राम टिच इङ्ग्लिस छ। अब यहाँ त भयो, यसको टिचको नाउन भनेपछि टिचर हो। अब यसको मिलाएर लेख्दाखेरि हामीले he is English teacher, he is English teacher, he is teacher English लेख्न भएन, किनकि यहाँनिर यहाँ बिचमा टिचर आयो। यो टिचको नाउन भनेको टिचर हो। सो हामीले यो बिचमा लेख्न पाएन किनकि सेन्टेन्स मिलाएर लेख्नुपर्छ। So he is an English teacher, यो जुन इङ्ग्लिस टिचर छ यो चाहिँ नाउन फ्रेज हो। अब B, Hari play classical music on guitar. अब हेरौँ, हरि भनेको केटा, हरि भनेको केटा, he IS is, Hari चाहिँ क्लासिकल म्युजिक खेल्छ। ल क्लासिकल म्युजिक खेल्ने मान्छेलाई के भन्छ? क्लासिकल म्युजिक खेल्ने मान्छेलाई के भन्छ? Music on the guitar. त्यही माथि गिटार, गिटार चलाउने मान्छेलाई त के भन्छ? Guitarist. So he is an classical guitarist, मतलब हरि त्यही एउटा क्लासिकल गिटारिस्ट अरे, हरि चाहिँ एउटा क्लासिकल गिटार बजाउने मान्छे अरे भनिरहेछ। He is a classical guitarist. अब अर्को, Gita flies an airplane, Gita flies an airplane. अब त्यही subject she is an, she is a. अब एरोप्लेन कुदाउने मान्छेलाई के भन्छ? एरोप्लेन कुदाउने मान्छेलाई के भन्छ? पाइलट। पाइलट नाउनमा आयो pilot. So he is a pilot. र अर्को आयो Now explain what these people do. अब यो चाहिँ भन्नुपर्ने कि यिनीहरू मान्छेले त अब के चाहिँ गर्छन्। जुन माथिको माथि हामीले नाउन निकाल्नु पर्ने थियो, सेन्टेन्सबाट नाउन निकालेर सेन्टेन्स बनाउनु पर्ने थियो भने यहाँ चाहिँ नाउनबाट चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुन्छ। नाउनबाट जस्तै अ टिचर दिएको छ, अ टिचर भनेको एउटा नाउन हो। अब यहाँबाट नाउन बनाउनु, यहाँबाट नाउन बनाउनु पर्ने। टिचरले के गर्छ? टिचरले के गर्छ भनेपछि टिचरले स्टुडेन्टलाई सिकाउने काम गर्छ। So a teacher is a person, a teacher is a person who teach the student. मतलब टिचर चाहिँ एउटा व्यक्ति अरे जसले विद्यार्थीलाई पढाउँछ। र अ राइडर भनेको नाउन छ, नाउनबाट अ राइडर भनेको नाउन छ। र अब यहाँबाट राइडरले के गर्छ? राइडरले बाइक कुदाउने या घोडा कुदाउने काम गर्छ। हर्स राइडर या bike rider. So a rider is a person, a rider is a person who ride, ride यहाँ भर्ब पनि लाग्यो, राइड, राइडको भर्ब आरआइडिई, राइडर भनेको नाउन, नाउन राइडरको राइडर नाउन हो भने भर्ब चाहिँ के हो राइडरको भनेपछि राइड हो, आरआइडिई राइड। सो राइड पनि लाग्यो। So a rider is a person who ride the bike or horse. यहाँ माथिको पनि a teacher is a person, a teacher is a person who, अब टिचर भनेको त नाउन हो, टिचर भनेको नाउन हो भनेपछि टिचरको भर्ब चाहिँ के हो? टिचरको भर्ब, टिचरले के गर्छ? एक्सन के लिन्छ? एक्सन मतलब सिकाउने काम गर्ने हो। टिचरको एक्सन भनेको सिकाउने काम गर्ने, मतलब सिकाउने भनेको teach. So a teacher is a person who teach the student, teach verb पनि लाग्यो यहाँनिर। Now explain what these people do. Yes, a secretary, a secretary, a secretary, a person who write a letter. Secretaries भनेको चाहिँ नाउन हो। सेक्रेटरिजले के गर्छ भनेपछि उनीहरूले लेटरमा रेकर्डहरू राख्ने काम गर्छ। So a secretary is a person who write a letter, keep record etcetera in an office. सेक्रेटरिजले भनेपछि के लेख्ने? लेटर लेख्ने या रेकर्ड राख्ने काम गर्ने हो। राख्ने मतलब यहाँ भर पनि लाग्यो। अ क्यासियर, अ क्यासियर भनेको त के हो? क्यासियर भनेको मनी पैसा दिने लिने काम गर्ने, पैसा दिने लिने काम गर्ने हो ब्याङ्क या सपमा। So a cashier is a person, a cashier is a person who deal with money in shop or bank etcetera. Deal मतलब लिनु दिनु, डिल चाहिँ यहाँ भर भयो। अ मेकानिक, मेकानिक भनेको नाउन हो। मेकानिकले के काम गर्ने? मेकानिकको भर्ब चाहिँ के हो भनेपछि रिपेयर। अप्सन मेकानिकको भर्ब भनेपछि रिपेयर हो, मतलब मेकानिकको भर्ब भनेपछि रिपेयर हो। So a mechanic is a person who repair machinery or engine. A plumber, plumber भनेको के हो? पाइप, प्लम्बर भनेको यस्तो पाइपहरू जोड्ने मान्छे। के मतलब प्लम्बरको भर भने केही ठिक बनाउने मान्छे, रिपेयर या फिट गर्ने मान्छे। So a plumber is a person who fit and repair water pipe. A night watchman, a night watchman भनेको रातिको ड्युटी लिने मान्छे। अब रातिको ड्युटी लिने मान्छेले के गर्छ भनेपछि अब रातिको ड्युटी लिने, रातिको ड्युटी गर्छन्, गर्ने काम गर्छ। So a night watchman is a person who look after the building at night. A gardener. A गार्डनरले काम के हो भने गार्डनरले गार्डनमा फुल बिरुवाहरू रोप्ने काम गर्ने या त्यहाँनिर काम गर्ने, गार्डनमा काम गर्ने मान्छेलाई गार्डनर भन्छ। So a gardener is a person who work in the garden, grow plant and vegetable. A receptionist. A receptionist. Receptionist भनेको चाहिँ a person who welcome the guest. अब कोही पनि नयाँ व्यक्ति या गेस्टहरूलाई होटेलमा welcome गर्ने व्यक्ति। A receptionist is a person who welcome guest arriving at hotel. An air hostess. An air होस्टेसको काम के हो भनेपछि अब एयरप्लेनमा भएको मान्छे, एयरप्लेनमा भएको प्यासेन्जरहरूलाई तिनीहरूलाई हेर्ने या तिनीहरूलाई खुवाउने काम गर्ने मान्छे हो, तिनीहरूलाई खुवाउने काम हो। An air hostess is a person who look after and serve the passenger on a airplane. What your job? Police station, policeman, secretary. अब एले भन, where do you work? B, I work at the police station. भन, म पुलिस स्टेसनमा काम गर्छु। अब फेरि एले, oh you are a policeman. Policeman भनेपछि नाउन भयो, पुलिसम्यान भनेपछि नाउन भयो। फेरि बीले भन्यो, no I am a secretary. सेक्रेटरीको काम के हो त? सेक्रेटरीको काम के हो? Write a letter, keep record etcetera at a police station. त्यही छ, no I am secretaries, I write a letter, keep record etcetera at the police station. B, railway station, ticket collector and porter. अब बीले भने, where do you work? I work at the local railway station. अब फेरि यसले भन्यो, oh so you are a ticket collector are you? No, I am a porter. पोर्टरले काम के गर्छ? पोर्टरको काम के हो भन्दा प्यासेन्जरहरूको ब्याग या लगेज बोक्ने काम गर्ने। No, I am a porter. I carry the passenger luggage. म एउटा पोर्टर हो, म प्यासेन्जरहरूको लगेज बोक्ने काम गर्छु। 3, सुपर मार्केट, क्यासियर र store detective. Where do you work भनेर क्वेसन आयो। I work at a supermarket. So oh you are a cashier are you? No, I am store detective. अब स्टोर डिटेक्टिभको काम के हो भनेपछि त्यहाँको मान्छे, त्यहाँको कस्टमरहरूलाई हेर्ने, who try to thief, who thief yeah steal the thing. Oh no, I am a store detective. I find people who try to steal thing. 4, librarian yeah cleaner. Where do you work भनिरहेको छ वानले। अनि बीले I work at librarian. फेरि बीले सोध्यो, एले सोध्यो, oh so you are a librarian are you? बीले भन्यो, no I am a cleaner. क्लिनरको काम के हो? क्लिन गर्ने। So no I am a cleaner, I clean the library.